Hello guys, welcome back to my channel Sushma K vlog. आज चाहिँ म यहाँहरूसँग मैले चाहिँ सेलरोटी कसरी बनाउँछु भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। मैले चाहिँ एउटा यस्तो बाटामा चाहिँ चामलको पिठो लिएको छु अनि त्यसमा घिउ 4-5 चम्चा राखेर मजाले यो पिठोलाई चाहिँ अब 10-15 मिनटसम्म चाहिँ यस्तै गरी माडिराख्नुपर्छ। यसरी माड्दा चाहिँ जति धेरै पिठोलाई घिउसँग माड्यो त्यति नै नरम खालको सेलरोटी बन्छ। त्यही भएर हामीले चाहिँ यसलाई जति सक्दो धेरै माड्नुपर्छ। मैले चाहिँ यहाँ 1.5 केजी चामलको पिठो लिएको छु अनि 4-5 चम्चा घिउ राखेर अनि यसमा चिनी पनि एड गरेर म यो पिठोलाई मोल्न गइरहेको छु। यसलाई चाहिँ एकदम राम्रोसँग मोल्नुपर्छ। यो चाहिँ मैले स्याटरडे मर्निङमा गरेको हो, किनभने सन्डे लक्ष्मी पूजाको दिन बिहान चाहिँ म सेलरोटी बनाउँछु। त्यही भएर यो पिठो चाहिँ भिजाइराख्नुपर्छ। धेरै पिठो भिजाउँदा राम्रो सेलरोटी बन्ने भएको भएर चाहिँ मैले यहाँ अलिकति बेकिङ सोडा पनि सानो चम्चाको चाहिँ 2 चम्चा जति बेकिङ सोडा पनि एड गरेँ, किनभने सेलरोटीलाई चाहिँ फुल्न मद्दत गर्छ बेकिङ सोडाले। अनि त्यसै गरी सबैलाई राम्रोसँग मिक्स गरेर मैले 15 मिनट जति माडिसकेपछि चाहिँ अब मनतातो पानी राख्दै यसलाई फेरि माड्नुपर्छ। लगभग यो पनि 10 मिनट जति नै माड्नुपर्छ पिठो राखेर पानी राख्दै। यो चाहिँ मनतातो पानी हो। यो चाहिँ मैले कसरी आफूले बनाउँछु सेलरोटी भन्ने चाहिँ यहाँहरूलाई देखाइरहेको हो। यो म पर्फेक्ट त छैन, त्यही पनि आफूले चाहिँ यसरी बनाउँछु, जस काम चलाउ सेलरोटी बन्छ। अनि यहाँ चाहिँ एकदम यसरी यो पिठोलाई राम्रोसँग मुसिसक्ने, राम्रोसँग यसलाई 10-15 मिनट नै मुसेको मुसै गर्ने पानी राखेर यस्तो गिलो बनाइसकेपछि पनि। अनि त्यसपछि हल्का लेदो लेदो बनाएर यसमा चाहिँ मैले सिनेमन पाउडर एड गरेँ 2 चम्चा जति। अनि त्यसपछि ब्ल्याक पेपर पाउडर, यसले चाहिँ एकदम सेलरोटीको स्वाद मिठो हुन्छ। अनि ल्वाङ सुकुमेलको धुलो पनि, यसले चाहिँ सेलरोटीको स्वाद एकदमै मिठो हुने भएको भएर एकदम बास्ना आउँछ सेलरोटी टोक्दा पनि। अब यसलाई चाहिँ राम्रोसँग चलाएर म भोलिपल्ट शनिबार बिहान सेलरोटी, आइतबार बिहान सेलरोटी बनाउनु गइरहेको छु, बिहानसम्म छोप्छु यसलाई। अनि मैले बेलुका नै चामल भिजाएर राखेको थिएँ। यो चामल चाहिँ अलिकति पिसेर, किनभने यसरी यस्तो किन गरेको भन्दा यो चाहिँ अलि काँडेदार सेल बन्छ भनेर मैले चाहिँ पिठै लिएको थिएँ नि त, त्यही भएर यो चाहिँ त्यसमा अब पिसेर एड गर्छु। यो चाहिँ चामलको त्यो अघि मैले पिसेको धुलो हो। अब यसलाई पनि मिक्स गरेर आधी घन्टा जति चाहिँ छोपेर राख्नुपर्छ। राम्रोसँग मिक्स गर्ने। अब यसमा म तिल पनि एड गर्दैछु, किनभने तिल सेलमा कतिजनाले हाल्नुहुन्छ हाल्नुहुन्न थाहा छैन, तर तिल राख्दा चाहिँ एकदमै सेल एकदमै स्वाद मिठो हुन्छ, एकदम कुरकुर तिल चपाउँदाखेरि एकदमै मिठो स्वाद आउँछ। अब चाहिँ यहाँ मैले कराई बसालेँ, सेल पकाउने भाँडा हो यो। अनि सनफ्लावर ओइल त्यसमा राख्छु। अब कति चाहिन्छ सेल बनाउनलाई त्यति नै, यति जति भए पुग्छ होला, तर म अलिकति क्यामेरा अफ गरेपछि नि थप्छु। मैले यति जति तेल राखेको छु। अब चाहिँ म सेल बनाउन गइरहेको छु। म चाहिँ बोतल काटेको छु, बोतलले बनाउँछु। त्यति राम्रो बनाउन आउँदैन, तैपनि मलाई चाहिँ सेल तिहारमा एकदमै बनाउन मन लाग्छ। यसरी चाहिँ हामीले सेल राखिसकेपछि बिचमा यस्तो चलाइदिनुपर्छ, किनभने त्यो सेल फेरि गोलो हुँदैन। यो चाहिँ मेरो मासुको डल्लो जस्तो सेलमा जहिले पनि आउँछ। अनि अलिक पछि पछि बनाउँदै गएपछि पछि पछि हुँदै हात बस्दै गएपछि मात्र त्यो डल्लो हराउँछ, नत्र त सुरु सुरुमा मेरो सेल त्यस्तै हुन्छ, 4-5वटा सेलसम्म त्यस्तै हुन्छ। अब रातो भएपछि यसलाई फर्काउने। यहाँहरूले देख्न सक्नुहुन्छ सेलको कलर कति राम्रो छ। यो खाँदा पनि त्यति नै मिठो हुन्छ। यसमा भएको त्यो ल्वाङ, सुकुमेल, तिल सबैले गर्दाखेरि सेल चाहिँ एकदमै मिठो हुन्छ।
म अर्को पनि त्यसै गरी यहाँहरूलाई राखेर देखाउन गइरहेको छु। बोतलले एकदमै इजी हुन्छ। बजारमा अहिले सेल बनाउने धेरै सेल मेकरहरू आएको छ आउन त, तर पनि अब हामीलाई चाहिँ इजी बोतलले नै हुन्छ। मलाई चाहिँ यसलाई बिचमा चाहिँ यसरी चलाउनै पर्छ। गोलो भएन भने साइड साइडबाट पनि यहाँहरूले गोलो बनाउन सक्नुहुन्छ। अनि जुन त्यो सेलको साइडमा आएको झुराहरू छ नि, तिनीहरूले चाहिँ निकालेन भने चाहिँ सेल राम्रो बन्दैन। त्यही भएर हामीले त्यो झुरा पनि टाइम टाइममा निकाल्नुपर्छ। मैले अफ क्यामेरा निकालिरहेको छु। फेरि अर्को पनि त्यस्तै गरी मैले सेल हालेर देखाइरहेको छु यहाँहरूलाई। ह्याप्पी तिहार भन्न चाहन्छु मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ अनि जति पनि मेरो च्यानलमा न्यू भिजिट गर्नुभएको छ, मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। यहाँहरूको सपोर्ट चाहिएको छ मलाई। यसै गरी सेललाई चाहिँ घुमाइराख्नुपर्छ, किनभने त्यसको आकार चाहिँ गोलो नै राम्रो देख्छ नि त सेलको, त्यही भएर नचलाउँदा चाहिँ त्यो टाँसिने, एकअर्कामा टाँसिने सम्भावना धेरै हुन्छ। त्यसै गरी अर्को पनि राख्दैछु म। यसरी चाहिँ ल हेर्न सक्नुहुन्छ यहाँहरूले, मेरो सुरुमा चाहिँ अगाडिपट्टि यस्तो सरी सेलमा डल्लो डल्लो जस्तो देखिन्थ्यो, यसमा अलि धेरै कम हुँदै गएको छ। यसै गरी मेरो लास्टसम्म बन्दा बन्दै त्यो डल्लो डल्लो चाहिँ कम कम हुँदै जान्छ अनि सेल झन् झन् राम्रो बन्दै जान्छ। अब कतिजना तपाईँहरूको पनि त्यस्तो हुनसक्छ होला। यो चाहिँ मेरो आफै घरमा फ्यामिलीले खाने भएको भएर अनि मलाई त्यति राम्रो पनि बनाउन आउँदैन, तर मलाई बनाउन रहर लाग्छ। सो त्यही भएर म जहिले पनि तिहारमा सेलरोटी चाहिँ बनाउँछु नै। तेल मजाले तराइसकेपछि मात्र यहाँहरूले चाहिँ भाँडोमा राख्नुहोला। देख्न सक्नुहुन्छ यहाँहरूले त्यो डल्लो त अलमोस्ट गायब भइसकेको छ। यसरी रेडी बनाएँ मैले सेलरोटी, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूको पनि तिहारमा यहाँहरूले पनि बनाउनुहुन्छ होला। खासै राम्रो सेलरोटी त बने।